यो चाहिँ खरसाङको पिबी रोड हो र यहाँ चाहिँ हामीले देख्छौँ कि धेरै साल अगाडिदेखि नै यो चाहिँ मिरिकको निम्ति ट्याक्सी स्ट्यान्ड पनि हो र यहाँ चाहिँ मिरिक जाने अनि मिरिक आउने गाडीहरूको लस्कर यहाँ लाग्ने गर्छ। तर विडम्बना अथवा दुर्भाग्य के छ भने खरसाङको निम्ति चाहिँ बिहान मिरिकबाट 9 बजेसम्म मात्र गाडी उपलब्ध रहने गर्छ र यदि 9 बजेभन्दा अलिक ढिलो भए गाडी नपाउने जोखिम रहन्छ। र यसका साथै यहाँबाट चाहिँ फेरि जति पनि गाडीहरू मिरिकदेखि आउँछन् ती गाडीहरू फिर्ता हुने समय चाहिँ लगभग 12, 12:30, 1 बजेदेखि मात्र यहाँबाट गाडीहरू लगातार रूपमा फिर्ने गर्छन्। र एउटा खुबै उन्नत यो स्ट्यान्ड मानिन्थ्यो एक समय, जब चाहिँ मिरिकवासीहरू एउटा सानोभन्दा सानो कागजपत्रको निम्ति पनि खरसाङ आउने गर्थ्यो। तर अहिले यो पेसा कस्तो छ हामी खन्जरजीबाट बुझ्ने प्रयास गर्छौँ। उहाँ चाहिँ अहिले तल्लीन हुनुहुन्छ गाडी पुस्नमा, आफ्नो जो पेटपालो भइरहेछ, जीविका उपार्जन भइरहेको छ, यो गाडीको माध्यमबाट भइरहेछ भन्ने उहाँको बुझाइ छ। र विशेष तपाईँलाई स्वागत छ है।
हजुर नमस्कार, भन्नुहोस्।
कति वर्ष भयो तपाईँले यो गर्नुभएको?
मैले यहाँ गाडी यो लाइनमा गाडी कुदाएको मोटामोटी 20-21 वर्ष जस्तो भइसक्यो है, भइसक्यो।
20-21 वर्ष भयो है। अच्छा, पहिला त हामी देख्दा पनि तपाईँहरूले त छप्परतिर हालेर मान्छे ल्याउनुहुन्थ्यो, अहिले चाहिँ कस्तो छ हौ?
अब त्यो चाहिँ त्यो कसले भनेको जस्तो दन्ते कथा जस्तो मात्रै भयो क्या। अगाडि त हामी छप्परमा लिएर आउँथ्यौँ, अहिले त छप्पर त हाम्रो त भारी भइसक्यो। छप्पर त अब छप्परै भारी भइसक्यो अहिले त, हगि।
छप्परै भारी भइसक्यो। तपाईँले रेकर्ड चाहिँ कतिजना ल्याउनु भएको रेकर्ड छ?
मैले पहिला जुन समयमा चाहिँ यहाँ हाम्रो मिरिक टु खरसाङ चल्थ्यो, त्यो समयमा 60 रुपियाँ चाहिँ भाडा थियो। त्यति बेला 60 रुपियाँ भाडा हुँदा 2900सम्म चाहिँ ल्याएको रेकर्ड छ।
29 60 रुपियाँ भाडामा 2900।
60 रुपियाँ 2900 आएको थियो त्यति बेला, किन सब्जी हुन्थ्यो हगि, सब्जी पनि प्रशस्त मात्रामा पाइन्थ्यो।
हुन्छ।
अनि भएन यो मान्छे पनि त्यति नै हुन्थ्यो हगि। अनि त्यो चाहिँ अहिले भन्दाखेरि चाहिँ आफूलाई नै दन्ते कथा जस्तो लाग्छ क्या। अन्त त्यसले गर्दाखेरि अब अहिले घडी त अब त्यो मान्छे चाहिँ अहिले चाहिँ मान्छे चाहिँ अब त्यही अब त मान्छे सक्यो, अब त हामी त त्यही माइत जाने, को को बिहा भयो त्यस्तो मात्रै याद गर्नुपर्छ क्या।
ए भनेपछि अहिले चाहिँ यो
हजुर ल एकै मिनट है। हेलो
हुन्छ, लिनुहोस्, समय लिनुहोस्।
हजुर भाउजू, हजुर तपाईँको उसमा के अरे प्रधान गाडीमा हालिदिएको छ ल, आउँदैछ, आउनु न। प्रधान गाडीमा हालिदिएको छ, मलाई भेटेन, गगनलाई पनि भेटेन। हुन्छ आउनु न, आउनु ल।
अच्छा, कतिवटा चाहिँ चल्छ अहिले तपाईँहरूको यो स्ट्यान्डबाट चाहिँ?
हजुर हाम्रो खासै गाडी चाहिँ 5वटा मात्रै हो कि, 5वटामा पनि मान्छे बेसी भएर कोही को आउँदैन, घरि को आउँदैन, त्यस्तो छ क्या।
हजुर
अहिले पनि हामी चाहिँ यो दुःख सुख सुन्तला लिएर आउँदैछौँ, 3टा 4टा सुन्तला लिएर आउँदैछौँ र त्यो सुन्तलाले नै अलिअलि यसो ठेलठाल चाहिँ गर्छ, तेलको चाहिँ हुन्छ हगि, यसो अब दुःख सुख।
हजुर हजुर। अच्छा, कतिजना जस्तो चाहिँ बोक्नु भएको थियो त्यो समयमा जब चाहिँ 60 रुपियाँमा 2900 कमाइ गर्दाखेरि चाहिँ कतिजना यात्रुहरू चाहिँ सवार थिए त तपाईँको गाडीमा?
त्यति बेला चाहिँ तपाईँको भित्र तपाईँको ट्याम्मै हुन्थ्यो मान्छे 11-12जना हुन्थ्यो हगि, भएन अलिकति एडजस्ट भएर पनि बसिहाल्थ्यो, 13-14जना त भित्रै हुन्थ्यो। अनि सब्जी प्रायः चाहिँ ड्याम्मै माथि छप्परमा चाहिँ सब्जी हुन्थ्यो क्या। अहिले त अब मान्छे त सब्जी पनि छैन, सब्जी पनि रोप्नु छोडेको हो कि न अब नभएको हो कि, अब छैन अहिले घडी त्यस्तो उयो नै छैन, कमाइ नै छैन।
हजुर, भनेपछि त्यो समय चाहिँ एकदमै राम्रो थियो। अहिले चाहिँ अहिले त केवल माइत आउनेहरू
समय चाहिँ एकदमै त्यति बेलाको समय चाहिँ बहुत राम्रो। माइत बिहा भएको पत्तो लगाइरहेको कि को बिहा भयो अरे भन्यो हो, अन्त तिनीहरूलाई नै भयो यसो सोधखोज गरेर कहिले जाने भयो नि।
भनेपछि तपाईँहरूलाई खरसाङबाट कसैले बिहा गर्यो भने त त्यो त तपाईँको खुसी हुन्छ, खुसी हुन्छ।
हाम्रो लागि त त्यो त अब लट्री फसेको जतिको हो नि, लट्री फसेको जतिको हुन्छ नि कसले बिहा गरेर, तर चिनाजाना चाहिँ हुनुपर्छ हो। गयो ढोकभेटमा गयो, ढोकसोक थाप्यो अरे, पर्सि त त्यहाँ पेसेन्जर भइगयो। त्यहाँदेखि जन्मिँदा ओर्दा त ए 4जना 5जना भइ त हाल्छ तिनीहरू हो।
ओहो,
अहिले त्यस्तो पो हेर्दैछौँ हामी त।
अच्छा, हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो काम जारी राख्नुहोला।
हजुर हुन्छ, हजुर हुन्छ।
र त्यो हामीले जान्दाखेरि बुझ्दाखेरि नै मिरिक टु खरसाङ चाहिँ एकदमै भिडका साथ आउने गर्थ्यो एक समय गाडीहरू, र अहिले भने व्यापार अथवा यो मानिसहरूको आवत जावतमा थोरै कम भएको भान उहाँहरूको चालक महोदयहरूको छ। र सँगसँगै एउटा कुरो चाहिँ के रहेको छ भने जस्तो मिरिकलाई सब डिभिजनको लेभल दिइसकेपछि प्रशासनिक तौरमा पनि खरसाङ आइरहन उति आवश्यकता आजको डेटमा छैन जतिको आवश्यकता चाहिँ हामीलाई थियो, हाम्रो समयमा थियो कि हरेक चिजको निम्ति गोर्खा सर्टिफिकेटदेखि लिएर रेसिडेन्सियलदेखि लिएर इच एन्ड एभ्रिथिङको लागि चाहिँ हामी खरसाङ आउनु पर्थ्यो, त्यो समय थियो। तर अहिले समय धेरै बदलिसकेको छ।